नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई IPO initial public offering apply गर्दाखेरि भर्दाखेरि तपाईले के कुरामा ध्यान पुर्याउनु भयो भने तपाईलाई आइपिओ पर्ने सम्भावना प्रबल हुन्छ, अरूको भन्दा धेरै हुन्छ भनेर जानकारी दिनेवाला छु। ती ट्रिक्स र टिप्सहरू दिनेवाला छु। त्यसकारण यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले भनेका कुराहरूलाई चाहिँ तपाईले व्यावहारिक जीवनमा पनि इम्प्लिमेन्ट गर्नुहोला। यदि गर्नुभयो भने तपाईलाई जिन्दगीभरि नै यसले चाहिँ सहयोग गर्नेछ। र अब भिडियो सुरु गरौँ है त। म तपाईलाई पहिलो कुरा ध्यान दिनुपर्ने कुरा आइपिओ एप्लाई गर्दाखेरि पहिलो भनेको तपाईले कति पनि कुनै पनि कम्पनीको चाहिँ कति किता चाहिँ तपाईले सेयर एप्लाई गर्नुहुन्छ, त्यो किताको कति पैसा पर्छ, त्यो पैसा चाहिँ तपाईको ब्याङ्कमा हुनु जरुरी छ। मानौ कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा तपाईले ल 20 किता कुनै पनि कम्पनीको एप्लाई गर्नुभयो, तर 20 किताको भ्यालु कति छ, कति पर्न जान्छ भन्दा एक किताको 100 को दरले 20 किताको 2000 रुपियाँ पर्न गयो है। तर तपाईको ब्याङ्कमा चाहिँ मात्र 1900 रुपियाँ मात्रै छ भने अब तपाईको त्यो आइपिओ के हुन्छ, सिधै रिजेक्टेड हुन्छ र तपाईलाई आइपिओ पर्ने सम्भावना गयो, शून्य भयो। त्यसकारण तपाईले आइपिओ एप्लाई गर्नुभन्दा पूर्व चाहिँ तपाईको ब्याङ्कमा पैसा छ कि छैन भनेर चेक गर्नुहोला र यो निकै नै महत्त्वपूर्ण कुरा पनि हो। यो कुरालाई चाहिँ तपाईले सधैँभरि आइपिओ एप्लाई गर्नु पूर्व चाहिँ ध्यान दिनुहोला है। अब अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईले आइपिओ एप्लाई गर्दा जान्नुपर्ने, मनन गर्नुपर्ने कुरा भनेको तपाईले कहिल्यै पनि दुईवटा डिम्याट एकाउन्टबाट चाहिँ आइपिओ एप्लाई नगर्नुहोला। अहिले के भएको छ भन्दा हामीले एउटा फ्यासिलिटी पाएका छौँ कि हामीले दुई तिन ठाउँमा चाहिँ के गर्ने, डिम्याट एकाउन्ट बनाउन पाउने। किन भन्दाखेरि चाहिँ तपाईँले एउटाको सर्भिस डिम्याट प्रोभाइड गराउने ब्याङ्कको अथवा ब्रोकरको सर्भिस मन परेन भने चाहिँ तपाईँले अर्कोबाट पनि फ्यासिलिटी पाउनुहोस् भनेर चाहिँ यो सुविधा दिएको हो। तर यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो लोभले लाभ, लाभले विलाप भइरहेको छ हामीलाई। र हामीले के गरिदिएका छौँ, दुई तिनवटा ठाउँबाट चाहिँ मलाई त अब दुई तिन, मेरो चाहिँ दुई तिनवटा डिम्याट एकाउन्ट छ, मैले सबैबाट एप्लाई गरिदिन्छु भनेर चाहिँ के गर्नुभएको छ, साथीहरूले एप्लाई गर्नुभएको छ। र हाम्रो सिस्टम त्यति कमजोर पनि छैन, त्यसले के गरिदिन्छ, डिटेक्ट गरिदिन्छ यो मान्छेले चाहिँ चोरी गर्यो, यो मान्छेले दुईटाबाट के गर्यो, सेयर एप्लाई गर्यो भनेर चाहिँ तपाईँलाई एउटाबाट पनि तपाईँलाई पर्दैन र तपाईँको सिधै एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुहोस्। र म त यसमा चाहिँ के जोड्न चाहन्छु भन्दा तपाईँले आफ्नो डकुमेन्ट, नागरिकता, फोटो चाहिँ कसैलाई पनि नदिनुहोस् है। यदि दिनुभयो भने के गरिदिन सक्छन् भन्दा त्यो गिरोहले थाहा पायो, त्यो गिरोहले पायो भने चाहिँ तपाईँको नागरिकता फोटोको युज गरेर चाहिँ तिनीहरूले चाहिँ के गरिदिन सक्छन्, कुनै पनि ब्रोकरको लिङ्कमा भएका मान्छेहरूले अथवा ब्याङ्कको लिङ्कमा भएका मान्छेहरूले आफ्नो फेभरमा चाहिँ, आफ्नो अनुकूलमा चाहिँ तपाईँको डिम्याट एकाउन्ट बनाइदिन सक्छन् र तिनीहरूले त्यहाँबाट पनि भर्ने, तपाईँले यहाँबाट पनि भर्ने, तर तपाईँलाई थाहा नै हुँदैन र रिजेक्ट हुन पनि सक्छ है। यो कुरा पनि तपाईँले ध्यान दिनु पर्यो। र अर्को कुरा तपाईँले निकै नै महत्त्वपूर्ण कुरा छ यो पनि कि कुनै पनि कम्पनीको कति आइपिओ खुल्यो, कति किता खुल्यो र तपाईँले कति एप्लाई गर्ने भन्ने कुरा पनि तपाईँले चाहिँ थाहा पाइराख्नुपर्छ है। जस्तै अस्ति भर्खरैको मात्राको कुरा हो, इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ करोडौँ किता खुलेको थियो हो। त्यसमा चाहिँ पर्नेहरूलाई 50-60 कितासम्म परेको थियो एकजना व्यक्तिलाई। तर धेरैजनाले के गरिदिनु भएको थियो, आइपिओ भनेपछि 10 किता हो भर्ने भनेर सबैले 10 किता मात्रै भरिदिनु भएको थियो धेरैजना व्यक्तिहरूले, धेरैजनाले, र उहाँहरूलाई जम्मा 10 किता मात्रै परेको थियो त 50-60 किता पर्ने ठाउँमा हो। यो चाहिँ अब कसरी थाहा पाउने त भन्दा कति किता चाहिँ खुलेको छ डिभाइडेड बाई गर्ने, तपाईँले त्यसलाई भागा गर्ने र अहिले चाहिँ अन्दाजी कति मान्छेहरूले चाहिँ भर्न सक्छन् त नि, यो सेरोफेरोमा चाहिँ अहिले 15-16 लाख मान्छेहरूले भरिरहेका छन् हो। भनेपछि डिभाइडेड बाई 15-16 लाख गर्ने र मानौ ल कुनै पनि कम्पनीको 60 लाख किता खुल्यो भने अहिले चाहिँ 15 लाख मान्छेले एप्लाई गर्छन् भने 60 डिभाइडेड बाई 15 गर्दा 4 किता भनेको त 4 किताको ठाउँमा चाहिँ अब भनेपछि 10 कितै एप्लाई गर्न पाउनु हुने भयो होइन, पर्यो होइन, तपाईँले 10 किता मिनिमम एप्लाई गर्नुपर्छ। तर कुनै कम्पनीको चाहिँ धेरै खुलिदिरहेको हुन्छ, 7-8 करोड किता खुलिदियो भने त्यो टाइममा पनि त्यसरी नै क्यालकुलेसन गर्ने, कतिले भर्न सक्छन् र कति पर्न सक्ने भयो भने क्यालकुलेसन गरेर एप्लाई गर्ने। यदि तपाईँलाई त्यो गर्न आएन भने तपाईँले हामीलाई पनि डाइरेक्टली सोध्न पनि सक्नुहुन्छ, मलाई सोध्न सक्नुहुन्छ। मैले मेरो डिस्क्रिप्सन मेरोमा चाहिँ मेरो फेसबुकको, इन्स्टाग्रामको, भाइबरको, वाट्सएपको डिटेल छोडिदिनेछु, त्यहाँबाट डाइरेक्ट मसँग कन्ट्याक्टमा भएर सोध्न पनि सक्नुहुन्छ। मैले पनि तपाईँलाई जानकारी दिनेछु, हेल्प गर्नेछु कति किता एप्लाई गर्ने भनेर। र आगामी दिनमा यस्तै जानकारीमूलक, रोचक, फरक भिडियो तपाईँ मेरो च्यानलबाट चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन पनि दबाउनुहोस् है त। अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईँहरूमा चाँडै नै भेट हुने बाचाका साथ यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। Thank you so much.